रूपन्देही प्रहरीले नक्कली नेपाली नोट, नोट छाप्न प्रयोग गरिएका उपकरण र त्यसमा संलग्न मानिसहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय भैरवामा बुधबार पत्रकार सम्मेलन गरी प्रहरीले उक्त कार्यमा संलग्नहरूबारे जानकारी दिएको हो। असार 26 गते बुटवलमा चिनजानकै गंगा कुमारी पूर्वछानेले एक महिलालाई ई सेवा मार्फत 2100 रुपियाँ ट्रान्सफर गर्न लगाएर दुईवटा हजारका नोट दिएकी थिइन्। पछि ती नोट नक्कली भएको थाहा पाएपछि पीडित महिलाले इलाका प्रहरी कार्यालय बुटवलमा निवेदन दिएकी थिइन्। पूर्वछानेलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने क्रममा नक्कली नोट छाप्ने मेसिनरी उपकरणसहित प्रहरीले 6 जनालाई पक्राउ गरेको हो। अनुसन्धानका क्रममा बुटवल र पोखराका आरोपीहरूका घरबाट समेत नक्कली 1000 दरका नोट पनि बरामद गरिएको रूपन्देहीका निमित्त प्रहरी प्रमुख डीएसपी कृष्ण कुमार चन्दले बताए।
भनेर उहाँले चाहिँ अनुसन्धानको क्रममा प्रहरीलाई चाहिँ जानकारी गराउनुहुन्छ र 29 गते प्रहरीले उक्त ठाउँमा गएर चाहिँ कानुन बमोजिम खानतलासी गर्दा त्यहाँ दसीका धनमालसहित चाहिँ बरामद हुन्छन् र प्रहरीले चाहिँ थप जिल्ला कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 बस्ने सञ्जय थारू, जिल्ला भक्तपुर चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1 बस्ने रामचन्द्र खत्री, त्यस्तै जिल्ला दोलखा सैलुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 38को पासाङ तामाङ र भारत पश्चिम बङ्गाल सिलगढी भक्तिनगर थाना बस्ने अन्दाजी वर्ष 49को बासुमित्र आनन्दलाई समेत नियन्त्रणमा लिएर खानतलासी गर्दा त्यहाँ प्रिन्टर, त्यसरी चाहिँ नोट छाप्नका लागि प्रयोग हुने मसीहरू, कटिङ मेसिन, त्यसरी नै चाहिँ तपाईँको पेपरहरू र अन्य चाहिँ उपकरणहरू चाहिँ प्राप्त भएर चाहिँ उहाँले पुरा सिस्टमेटिक पद्धतिमै चाहिँ त्यो नोट छाप्ने प्रक्रियालाई चाहिँ अन्जाम दिएको चाहिँ पाइन्छ।
डीएसपी चन्दका अनुसार पक्राउ पर्नेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 सिर्जना नगर बस्ने वर्ष 36की गंगा कुमारी पूर्वछाने, कास्कीको पोखरा महानगरपालिका 1 बस्ने कृष्ण भन्ने किरण कृष्ण तिवारी, भक्तपुरको चाँगुनारायण नगरपालिका 1 बस्ने रामचन्द्र खत्री, कपिलवस्तुको बाणगंगा नगरपालिका 2 बस्ने सञ्जय थारू, दोलखाको सैलुङ गाउँपालिका 4 बस्ने वर्ष 38को पासाङ तामाङ र भारत पश्चिम बङ्गाल सिलगढी भक्तिनगर थाना बस्ने वर्ष 49को बासुमित्र आनन्द छन्। उनीहरूको घर तथा शरीर खानतलासीको क्रममा तयार भएका सक्कली जस्तो देखिने 1000 दरका नक्कली नेपाली नोट 622 थान बरामद गरिएको डीएसपी चन्दले बताए।
अलिकति ग्रामीण होइन, त्यहाँ चलायमान भएको छ। त्यसै लुम्बिनी एरिया चाहिँ होइन, भित्रतिर भएको अवस्था छ। त्यसकारण जहाँका मान्छेलाई झुक्क्याउन सहजता हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो रिमिक्स गरेर चाहिँ चलाएको चाहिँ अहिलेसम्मको ट्रेन्ड चाहिँ त्यस्तो देखिएको छ। अब अहिले चाहिँ यो नोट हामीले पोखराबाट पनि रिकभर गरेर ल्यायौँ भनेपछि के बुझ्नु पऱ्यो भन्नाले अब अन्त पनि चाहिँ यसको सम्भाव्यतालाई चाहिँ नकार्न चाहिँ सकिँदैन। भोलि इन्भेस्टिगेसन गर्दा के कति मात्रा कहाँ के कसो भन्ने कुरा आउला।
प्रहरीले फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, नक्कली नोट कटिङ गर्न प्रयोग हुने मेसिन, नक्कली नोट प्रिन्ट गर्न प्रयोग हुने प्रिन्टर, नक्कली नोट छाप्न प्रयोग गर्ने पेपर एक कार्टुन पनि बरामद गरेको छ। यस्तै नक्कली नोट बनाउन प्रयोग हुने chemical, lamination machine, plastic paper र 6वटा मोबाइल पनि बरामद गरिएको प्रहरी भनाइ छ। पीडित महिलाको निवेदनका आधारमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलले अपरेसन चार्ली नाम दिएर नक्कली नोट सम्बन्धी संयुक्त अनुसन्धान सुरु गरेका थिए। पक्राउ पर्ने 6 जना विरुद्ध रूपन्देही जिल्ला अदालतबाट मुद्रा सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान जारी राखिएको प्रहरीले जनाएको छ। रूपन्देहीमा यसअघि पनि लुम्बिनी, सालझण्डी र बुटवलमै नक्कली नोट बरामद भएका थिए।